अमेरिकामा ट्रम्पले जित्छन्, ट्रम्पले जितेपछि नेपालमा हिन्दू अधिराज्य आउँछ भनेर भनेको थियो। सुरुवात भयो कि भएन? एक वर्ष अगाडि भनेको थियो दुर्गा प्रसाई। अब यिनीहरू के भन्छन्, दुर्गा प्रसाईको सम्पत्ति छानबिन गरेर हुन्छ त? ब्ल्याक लिस्टमा हालेको कसले हो भन्दाखेरि यिनै 16 जना मारवाडी, 10 जना नेपाली बिचौलिया र यी जम्मै दलका नेताहरू छन्, माथिल्लो दर्जाका नेताहरू। यिनीहरूको कारणले देश ब्ल्याक लिस्टमा गयो। ब्ल्याक लिस्टमा जानु भनेको के हो भन्दा अब अलिक दिनमा तपाईँहरूको पासपोर्ट चल्दैन, तपाईँहरूको के के चल्दैन थाहा छ? पासपोर्ट चल्दैन, तपाईँहरूले एलसी खोल्न पाउनु हुँदैन, तपाईँहरूकोमा केही पनि आउँदैन, तपाईँहरूको पैसा चल्दैन। जस्तो युएईले हाल्यो नि त हाम्रो हवाईजहाजलाई ब्ल्याक लिस्टमा। अहिले हाम्रो हवाईजहाज युरोप जान पाउँदैन नि त, पाउँछ? तपाईँ हामी ब्ल्याक लिस्टमा परिसक्यौँ। एक त ब्याङ्क आफ्नै देशमा हामी ब्ल्याक लिस्टमा पारे यिनीहरूले हामीलाई। ब्ल्याक लिस्ट भनेको के हो? कालो पोतेको होइन? अनि यति गर्दा पनि तपाईँहरूलाई मैले बिर्तामोडबाट आएर पोखराका मान्छेलाई जगाइदिनु पर्ने, आफू निस्किनु पर्दैन। राजाले त्यत्रो आऊ मलाई साथ देऊ पोखरामा बसेर भन्दा कसका गोठाला भएर बस्नुभएको तपाईँहरू, निस्कनु पर्दैन कि के हो सन्तोष दाई? कि बढी बोले हो कुरो? अब मैले छाँगा छाँगाको कुरा गरिनँ आज, होइन? कसका बाख्रा हेर्न जानुहुन्छ तपाईँहरू? अब राजा भनेको के रहेछ बुझ्नुभयो तपाईँले? बुझ्नुभयो कि भएन हौ? होइन, राजा चाहनेहरूले हात उठाउनुहोस् त यहाँ। होइन, एकपल्ट उठ्नुहोस् त, कति हुनुहुँदो रहेछ यहाँ पोखरामा राजा चाहने? सबैले हात उठाएको होइन? मारवाडीले देशबाट खेद्दैछन् होइन? खेद्दैछन् होइन? हो कि होइन? आफ्नै देशमा ब्ल्याक लिस्टमा परेर मारवाडीले घर श्री सम्पत्ति लाँदैछन् अनि यहाँ पहिचानको कुरा गर्छन्। गुरुङ समुदायलाई गुरुवान चाहियो, लिम्बू समुदायलाई लिम्बुवान चाहियो, मुसलमान समुदायलाई मुसलमान समुदाय चाहियो, मगरलाई मगराज चाहियो। धनी पूर्जा र पैसा जति मारवाडीले लगिसक्यो, छोरा खाडीमा लास उठाउने मान्छे छैन। क्या गजबका कुरा गरेर हिँडेका छन्। मैले प्रेमदीप लिम्बूलाई के भनेको भने नि, लिम्बुवान लिम्बुवान हामीलाई सङ्घीयता के चाहियो? पहिचान चाहियो। एवं पहिला यो बारी जोगाउन, अनि जुन फुल रोपे पनि हुन्छ, बारी नै मारवाडीले लगिसक्यो, अनि पहिचान खोजेर पाइन्छ? पाइन्छ गुरु? विद्वत व्यक्तिहरू पनि हुनुहुन्छ। अब यो एउटा यस्तो टाइम आएको छ, राजालाई म के भन्छु भने राजा आइसकेपछि सकियो, घोडावालाको घोडै बेचिएपछि सकिएन, केमा चढ्नु? आरन हराएको कोनि के भने जस्तो नि, अर्को नाम लियो भने त यहाँ फेरि अर्को कुरो भइहाल्छ। हो भनेपछि यो पुलिस भाइलाई पनि स्वाद लागेछ कि क्या हो? पुलिसको कस्तो, पुलिसको के हालत रहेछ भने नि गुरु, म त पुलिसको गएँ। राति मलाई थुन्ने ठाउँमा यत्रो यत्रो किताब पढ्छन् केटा नि, के पढेको हो भाइ तिमीहरूले भनेको कि दाइ हामी त कोरिया जानलाई जापान जानलाई सिक्दैछौँ भन्ने भाषा सिक्दै रहेछ त कोरिया। अनि मैले पुलिसलाई भने नि, 16 वर्ष 17 वर्ष यहाँ जागिर गर्छन् बिचरा यिनीहरू, अनि रिटायर हुँदाखेरि यसो 2-3 करोड रुपियाँ पैसा तिमीहरूका खातामा हुँदैन भनेर भनेको कहाँबाट आउनु? यिनीहरूको खातामा त के हुँदो रहेछ, खाडीको भिसा, मलेसियाको भिसा, हेर्नु हिजो। त्यसले गर्दाखेरि म के भन्छु, यो व्यवस्था परिवर्तन गरौँ। यो व्यवस्था परिवर्तन गरेर म जस्तो मान्छे ठाउँमा पुग्यो भने नि पुलिसको स्टार्टिङ तलब 1 लाख हुन्छ। के कुरा बुझ्नुहुन्छ तपाईँ? 1 लाख हुन्छ। अघि उहाँले भने जस्तो, हाम्रो स्वागतजीले भने जस्तो, तपाईँहरू किन आत्महत्या गर्नुहुन्छ? ठगिदिनुहोस् न, अगाडि पारेर एउटालाई राँगो लडाए जस्तो लडाइदिनुहोस् न, जे पर्छ पर्छ। आफू जल्ने आफू मर्ने काम नगर्नुहोस्। कुरो बुझ्नुभयो? हेर्नुहोस्, मलाई सबैभन्दा पुलिस भनेको देशको सिन्दुर पहिरेको एउटा सिपाही हो नि। खेदी खेदी ठमेलका गल्लीमा कुट्यो हो, जो उल्टो त्यो पुलिसलाई चाहिँ कारबाही भन्छ। म त हेर्नुहोस्, मलाई लगेर थुन्दा पनि म त तपाईँहरूलाई माया गर्छु। मेरो हस्पिटलमा पुलिसलाई उहाँ लगभग निःशुल्क हुन्छ उपचार। छैन अब बिचरा 25,000 महिनाको छ लुगा, त्यो ड्रेस, यो भाइको ड्रेस आफैले किनेको हो कि होइन भन्नुहोस् त, हो कि होइन भन्नु न, आफैले किनेको हो कि होइन भन्नु न, आफैले किनेको। उनीहरूलाई सरकारले दिएको ड्रेस त नि भाइ, एकपल्ट लगाएर धोएपछि नि कुरो पेटीकोट भन्दा थर्ड क्लास हुँदो रहेछ। म त त्यहाँ बसेर जम्मै कुरो सिकेँ, बुझेँ क्या पुलिसको दुःख। अनि यहाँ के पढ्नु पर्दो रहेछ, मैले त्यहाँ गएर पनि पढेर आएँ पुलिसको विषयमा, बुझ्नुभयो? अनि मलाई लगे, गडाम र गुडुम गर्दै लगे, अहिले म भन्दै थिएँ, उहाँ लगेपछि भित्र लगेपछि के भन्छन् थाहा छ दुर्गाजी? तातो खाने कि चिसो खाने, कफी खाने कि के खाने भनेको, तपाईँको त हामी फेन हौँ भन्छन् सबै। सबै भित्रभित्र मेरा साथी पो भइसकेको रहेछ पुलिस त नि। अब मैले उनीहरूको विषयमा जहिले बोलिदिएको छु, उनीहरूको आवाज कसैले बोलिदिँदैन। यस्तो पनि हुन्छ, यस्तो देश, कस्तो देश थियो राजा हुँदाखेरि, आज कस्तो बनाइदिए, कस्तो शान थियो, कस्तो इज्जत थियो, आज कहाँ पुर्याइदिए। त्यसले गर्दाखेरि यतापट्टिबाट के बज्न थालो होइन। त्यसले गर्दाखेरि म तपाईँहरू सबैजनालाई के अनुरोध गर्न चाहन्छु भने राजा सहितको हिन्दू अधिराज्य कायम गराउने हो। 20 लाख मुनिको ऋण, हेर्नुहोस् फेरि मैले नारा छोडेको छैन नि, 20 लाख मुनिको ऋण मिना गर्ने, 20 लाख भन्दा माथिको ऋण 25 वर्षलाई हामीले तिर्न पाउनुपर्छ। हेर्नुहोस्, आज मारवाडीका छोराले रेमिटेन्स पठाउँछ विदेश गएर, पठाउँछ भन्नुहोस् त? रेमिटेन्स पठाउने हाम्रा छोराछोरी, देश हाम्रो, पैसो हाम्रो, ब्याङ्क मारवाडीको, बुझ्नुभयो बल्ल? देश हाम्रो, सामान बेच्नुपर्ने हामी। यी पोखरामा सटर खोलेर बसेका छन् नि, सबै मारवाडीका गोठाला हुन्, मारवाडीका सामान ल्याएर बेच्ने। अनि म के व्यापारी भन्नु? तपाईँ हामी माथि त नि मारवाडी र नेताले व्यापार गरेछन्, गरेछन् कि गरेनछन्? गोठालो बनाएको त छैन। यही कुरो त मैले तपाईँहरूलाई बुझाइदिएको थिएँ। यो कुरो बुझाउनलाई म बिर्तामोडबाट यहाँ आउनु पर्यो। खोइ त पोखरामा जन्मेर छ त मान्छे। म त त्यो माथि मकैबारीमा मकै खन्दा गोड्दा गोड्दै, मकै गोड्दा गोड्दै भ्यात्त झरेको मान्छे हो। मकैबारीमा जन्मेको काइलीको छोरो। भाइ क्लियर कुरा छ, मलाई ढाँट्नु पनि छैन, झुक्याउनु पनि छैन, ढाँट्नु छैन नि सन्तोष दाइ, छैन। म आज तपाईँलाई एउटा कुरा थाहा छ, मसँग के चिज थिएन? मेडिकल कलेज थियो, क्यान्सर हस्पिटल थियो, 5 स्टार होटल थियो, नातिहरू पढ्ने स्कुल सब थियो। तर आज मैले त्यो संरचना, त्यो अलिसान चिजहरू छोडेर म आज तपाईँहरूको घरमा किन आएको, किन यो बोकेर हिँडेको छु? रातभरि मलाई निन्द्रा लाग्दैन, जहिले फोन आउँछ। 300 भन्दा बढी विदेशका डान्स बारबाट चेलीहरू निकालेर लिएर आएको छु। त्यो डान्स बारमा चेलीहरू पठाउनुको सट्टामा नर्स र डक्टर बनाएर पठाउन भन्ने मान्छे म। तर कनक पुनि दीक्षितहरू युरोपियन युनियनको पैसा खाएर हाम्रा चेलीबेटी पढ्न नचाहेर डान्स बारमा पठायो भनेपछि मलाई आज चित्त बुझ्छ? आज तपाईँहरू मलाई हेर्न आउनुहुन्छ नि, तपाईँहरू एउटा आश लिएर आउनु भएको छ, तपाईँहरू मलाई छुन खोज्नुहुन्छ, मैले यो देखेको छु। तपाईँहरू मसँग टाँसिन खोज्नुहुन्छ, यो मैले देखेको छु। आशले हेर्नुहुन्छ, यो मैले देखेको छु। तर तपाईँहरूलाई मसँग हेर्नुहोस्, मुटु दुईटा भए एउटा भ्वाक्कै निकालेर दिन्थेँ, माया लाग्छ, दिन मन लाग्छ, छैन पुग्दैन, एउटा चाहिँ आफैलाई चाहियो। तर तपाईँहरूलाई यो व्यवस्था परिवर्तन गर्न सहयोग गर्नुहोस्। म आन्दोलनको घोषणा गर्छु, मिति तिथि बार मैले भनेको छ नि, यिनीहरूलाई म लडाउँछु। समय पनि मेरो हुन्छ, ठाउँ मैदान पनि मेरो हुन्छ, हतियार पनि मेरो हुन्छ, नागरिक पनि मेरा हुन्छन्। त्यतिखेर म यिनीहरूलाई लडाउँछु। त्यो समय आएपछि भगवान कृष्णले गीतामा के भनेको छ? मैं समय हूँ, मेरे समय आने से मैं शीशे से पत्थर को काटूंगा भनेको छ। समय आएपछि सिसाले पनि ढुङ्गालाई काट्छ। होसियार गरेर ढाका हो, पोखराबाट भन्दैछु म। मैले झापामा कम्युनिस्टहरूको इपिसेन्टर भत्काए क्या अस्ति। यो पोखरा पनि कम्युनिस्टहरूको इपिसेन्टर हो, यहाँ पनि भत्काइयो। एक घर एक दुर्गा, एउटा नेपालको झन्डा राख्नुहोस् त, राख्ने कि नराख्ने? ल त्यो भन्दै म राजालाई पनि के बिन्ती गर्न चाहन्छु भने अब ढिलो नगर्नुहोस् राजा, राजालाई राजै भन्नु पर्यो। अब कहिले त कस्तो हुन्छ भने धेर पाकेपछि बिग्रिन्छ फेरि। नागरिक लाखौँ उत्रिन्छन् भनेको नागरिकै छैन नि, युवा जति जम्मै खालीमा 1 करोड 60 लाख युवा छैन नि यहाँ। सबै बुढाबुढी हेर्नु न, सबै डिप्रेसनको शिकार छ। पुलिसले एक लाठो हान्यो भने 3 ठाउँमा भाँचिन्छन् मान्छे, हो कि होइन? मैले त गाउँ गाउँ पुगेको छु नि त। के हो साथी हो? गफ गर भने गफ गरेर गरे हुन्छ। तपाईँहरू सुने सुने रातिसम्म बस्नुहुन्छ यहाँ। त्यसले गर्दाखेरि पोखरेलीवासीहरूलाई म एउटा कुरो के भन्न चाहन्छु भने अब हामीले आन्दोलन घोषणा गरिसकेपछि कुनै पनि पार्टीले गर्न सक्दैन, राजाले पनि काम कुनैको दम छैन। मुटु चाहिन्छ क्या, मुटु। कुरो बुझ्नु भएन तपाईँले? एउटा कुरो बुझ्नु न, राजेन्द्र लिङ्गदेन दाईलाई जीलाई म के भन्छु भने नि, आउनुहोस् न, कम्बोडियाको विषयमा कुरा उठाए त। हौ क्यामेरा दाई कता भाग्नुभयो? कम्बोडियाको विषयमा कुरा उठाए, कम्बोडियन मान्छेलाई चाहिँ छलेर बोल्छन्। राप्रपा पार्टी भनेको के हो तपाईँलाई थाहा छ? एमालेको भातृ सङ्गठन हो। एमालेको भातृ सङ्गठन बोकेर राजा बैतरणी तर्नुहुन्छ? क्या कुरा छन् के हो गुरु? होइन, बैतरणी तर्ने भने त गाई नै चाहियो, बाउ नै चाहियो नि त पूजा गर्नलाई। गराएर पुछार समातेर बैतरणी तरिन्छ भन्नुहोस् त? तरिँदैन नि। हो, त्यसले गर्दाखेरि दुर्गा प्रसाई अहिले तपाईँको सारथी भएको छ, आम नेपाली नागरिकहरूको सारथी भएको छ बचाउनलाई। राजालाई म के भन्न चाहन्छु भने अब ढिलो गर्नुभयो तपाईँले भने तपाईँ फेल हुनुहुन्छ, म त पास भएँ, मलाई त जनताले चिने, मलाई त माया गरेका छन्। त्यो भन्दै म तपाईँहरूसँग एउटा अनुरोध के गर्छु भने तपाईँहरूलाई रोग लागेको छ, पैसा छैन, अप्ठ्यारो छ, कम पैसा छ भने तपाईँहरू मेरो झापाको हस्पिटल, क्यान्सर हस्पिटल पनि छ, medical college, BNC medical college पनि छ, आउनुहोस्। मैले क्यान्सरको उपचार गर्न त यहाँबाट प्लेन टिकट पनि फ्री गरिदिएको छ, प्लेन टिकट फ्री छ। क्यान्सरको उपचार गर्नको लागि प्लेन टिकट फ्री छ, गाडी भाडा फ्री छ। तपाईँ बसमा चढेर जानुहोस्, क्यान्सरको उपचार गर्नुहोस्, बस भाडा पाउनुहुन्छ। त्यो व्यवस्था गरिदिएको छु, म एउटा व्यक्तिले गरिदिएको छु। र पैसा छैन, अप्ठ्यारोमा पर्नु छ भने आउनुहोस्, मिलिजुली बाँडेर खाउँ, बाँडेर बसौँ, मर्ने काम नगरौँ। सबैजनालाई धेरै धेरै धन्यवाद छ। छिट्टै व्यवस्था परिवर्तन हुन्छ, छिट्टै तपाईँहरूका आँखामाबाट झर्या आँसुहरू थामिनेछन् र तपाईँहरूका आँसु दुर्गा प्रसाई पोखरा थाप्न आएको मान्छे हो, आँसु थाप्नमा आएको मान्छे हो, भोट माग्न आएको मान्छे होइन। त्यो भन्दै बिदा लिन चाहन्छु। नमस्ते। बिहारमा सल्किँदैन भन्न सकिँदैन, वेस्ट बङ्गालमा सल्किँदैन भन्न सकिँदैन। त्यसले गर्दाखेरि म यो पोखराबाट, यो हाम्रो पर्यटक नगरी पोखराबाट म भारतका सम्माननीय प्रधानमन्त्री र वेस्ट बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जी, बिहारका मुख्यमन्त्री नीतीश कुमार शाह र उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू सबैजनाको पहल कदमीमा हेर्नुहोस्, कहिले कहिले छिमेकीले छिमेकीलाई कन्ट्रोल गर्नुपर्छ। सानो देशले पनि ठुलोलाई कन्ट्रोल गर्छ, ठुलोले पनि सानोलाई कन्ट्रोल गर्छ। यो आगो तपाईँहरूको देशमा सल्कियो भने युपीमा 24 करोड पपुलेसन छ, तपाईँको हालत के हुन्छ? त्यसले गर्दा बेलैमा सोच्नुहोस्, तपाईँहरू बेलैमा सोच्नुहोस्। र यो आगो सल्किँदैछ। हेर्नुहोस् कस्ता कस्ता मान्छेले पैसा खाएका रहेछन्। युएसआइडीको पैसा के समथिङ पाठकको नाम आइरहेको थियो होइन? अर्को एकजना पाठक थियो नि कान्तिपुरको, समथिङ पाठक।
मलाई त नाम लिनै मन लाग्दैन है, नाम लिनै मन लाग्दैन। हेर्नुहोस् त, धर्म बेच्नु भनेको आफ्नी आमा बेच्नु हो, धर्म बेच्नु भनेको आफ्नो छोरी बेच्नु हो। आफ्नो आमा र छोरी बेचेर यिनीहरू भात खाने, गाडी चढ्ने। मैले यही कुरामा मलाई चित्त नबुझेर मैले मेरा परिवारको पेट काटेर, हेर्नुहोस् तपाईँहरूसँग पोखरामा म आएँ नि, कसैसँग 5 पैसा मागेँ मैले? मागेँ? कुरा बुझ्नुभयो? तपाईँहरूले एउटा कुरो के बुझ्नुहोस् भने मैले यो हस्पिटलबाट पैसा पठाएर आज सबै व्यवस्था गरेर मैले किन हिँडिरहेको छु? यो देशमा मैले केही न केही गर्नुपर्छ, मैले आँखा खोल्नुपर्छ, यी हरेक नागरिकहरूलाई मैले बचाउनु पर्छ भनेर म हिँडेको मान्छे। मलाई तपाईँहरूले चान्चुने कुराले नहेर्नुहोस् पनि। धेरै कुरा उठाए मलाई, धेरै उडाए, तर मैले खपिरहेँ। तर यथार्थ के हो भन्दाखेरि जसले गरिब सर्वहारा वर्ग र भुइँ मान्छेको मुद्दा बोकेर हिँड्छ त्यसले कहिले हार्न पर्दैन, त्यसले कहिले हार्न पर्दैन। तपाईँलाई जुन दिन मैले राजासँग कुनै दिन भेट हुँदाखेरि मैले भनेको थिएँ, सायद उहाँले बिर्सिनु भयो कि सम्झिनु भयो मलाई थाहा छैन, मैले उहाँलाई पहिलो भेटमा भनेको थिएँ, सरकार मलाई आइसोस् जाइसोस् भन्न आउँदैन, म त्यो क्लासमा हुर्केको मान्छे होइन, म त राजसी ठाउँ उसमा हुर्केको मान्छे होइन, मलाई सिधा बोल्न आउँछ भनेपछि बोल्नुहोस् बोल्नुहोस् हुन्छ हुन्छ भन्नुभयो। मैले राजालाई त्यतिखेर एउटै कुरो भनेको थिएँ, सरकार हामी त गणतन्त्रको लागि ज्यान दियौँ, हामीलाई त्यस्तै सिकाएको थियो, हामीले तपाईँलाई फ्याँक्नलाई हामी लाग्यौँ, फ्याँक्यौँ, हाम्रो धर्म हामीले निर्वाह गऱ्यौँ, त्यतिखेर लाग्यौँ निर्वाह गऱ्यौँ, गरेकै हो, गरेको हो सरकार। तर तपाईँलाई फ्याँकेपछि हामीले दुःख पायौँ, अहिले आएर बुझेपछि तपाईँलाई ल्याउन लागेको छु, त्यो पनि मेरो धर्म हो। तपाईँको पालामा म थुनामा बसेँ 6 महिना, तपाईँलाई फ्याँक्दा तपाईँकै सेनाले मलाई थुने, कुरा बुझ्नुभयो? अब तपाईँलाई ल्याउनलाई म लागेको छु भन्दाखेरि मलाई के भन्नुभयो भने म कसरी जाउँ, म कसरी जाउँ प्रसाईजी बाहिर लगेर बाटोमा छोडिदिएँ भने हुन त हो पनि। मैले अहिले आएर यो मिलाउन खोज्दाखेरि जगमान गुरु जस्तो मान्छे, डक्टरेट गरेको मान्छे उहाँ लाग्दाखेरि एउटा यता फर्किन्छ, एउटा उता फर्किन्छ, एउटा उता फर्किन्छ। गजबको कुरो। राजाको नाम बेचेर खाएका छन्, यहाँ धर्म बेचेर खाएका छन्, पार्टी चलाएका छन्। हेर्नुहोस् त। अनि राजालाई मैले के भने सरकार तपाईँ नआत्तिनुहोस्, 1825मा तपाईँको जिजूले नेपाल एकीकरण गर्दाखेरि मेरो जिजूलाई सिन्धुलीमारीको लडाइँमा 2500 रुपियाँ पैसा, अहिलेलाई 2000ले पुग्छ भनेर चिठी पठाएको चिठी मसँग छ। त्यतिखेर मेरो जिजूले 2500 रुपियाँ सिन्धुलीमारीको लडाइँमा दिएर रामचन्द्र कुँवरको नेतृत्वमा गएको सेनालाई मेरो जिजू स्वर्गीय रामचन्द्र प्रसाईले सघाएर क्याप्टन किनलोकको नेतृत्वमा आएको सेनालाई त्यहाँबाट लखेटेर देश एकीकरण गर्नलाई, जुन देश जोगाउनलाई सहयोग गरिदिएको म पनि सन्तान हो, मेरो जिजू हो उहाँ रामचन्द्र प्रसाई, म त्यसैको सन्तान हो, आठौँ सन्तान हो म। त्यसले गर्दाखेरि तपाईँको अगाडि म उभिन्छु, गोली खान तयार छु, तर तपाईँलाई पुनः यो दरबारमा लगेर राजगद्दीमा राखेर यो व्यवस्था परिवर्तन गराएर छाड्छु, तपाईँ मलाई साथ दिनुहोस् भनेर भन्दाखेरि हेर्नुहोस्, मैले कन्फिडेन्स साथ भनेको छ, हुन्छ होला र तल राई हुँदैन। मेरो डिक्सनरीमा इम्पोसिबल भन्ने शब्द छैन, मेरो डिक्सनरीमा इम्पोसिबल भन्ने शब्द छैन। मैले हात हालेपछि नै पार लाग्छ लाग्छ, किनभने म दुर्गा माताको भक्त हुँ, म गीताको मार्गदर्शनमा हिँडेको मान्छे हुँ, गीता मेरो मार्गदर्शन हो। मैले यहाँ गुरुहरूलाई साँची राखेर भन्दैछु, यहाँ मैले कस्ता कस्ता विज्ञहरूलाई चाहिँ नि, यहाँ त कस्तो हो नि, इन्द्रको अगाडि स्वर्गको बखान गरे जस्तो अब सबै डक्टर गरेका मान्छे छन्, म पढेँ 8 क्लास। क्या पढाइलाई म के मान्छु भने कति पढ्ने, पिएचडी सक्यो, त्यति हो लेभल। म त आज पनि तपाईँहरूसँग पढिरहेको छु, जिन्दगीमा पढेर कहिल्यै सकिँदैन। क्लासै पढ्नुपर्छ र सरले नै पढाउनुपर्छ र म भनेको एकलव्य जस्तै हो, मलाई गुरु नै चाहिँदैन। चाहिन्छ त? मैले बोलेको कुरा पुगेको छ त? उहाँ हेर्ने गुरुहरू हुनुहुन्छ, भविष्य हेर्नुहुन्छ देशको मान्छेले। मलाई गुरुले के भन्नुहुन्छ, दुर्गा प्रसाई प्रधानमन्त्री हुँदैन भन्नु। म प्रधानमन्त्री हुनलाई जन्मेकै मान्छे होइन, म व्यवस्था परिवर्तन गर्न जन्मेको मान्छे चाहिँ हो। कुरा बुझ्नु भएन? के हो खेमराज दाइ? व्यवस्था परिवर्तन भयो, 1 भयो, 2 भयो, 3 भयो, भयो। यो मैले अहिले मुख छाड्न छोड्दैन नि नेताहरूलाई। राजैले भनिसकेपछि मैले किन मुख छाड्नु? छोड्दैन दाइ, कति मुख छाड्नु? उहाँहरू त खबर सबर भन्नुहुन्छ होइन, मैले त त्यो पनि छोडिदिएको। के खबर र सबर भन्नु यी कुलाङ्गार, यी डाकाहरूलाई? डाकाको पनि धर्म हुन्छ हौ। डाकाले पनि धनीको लुटेर ल्याएर गरिबलाई बाँड्छ। फुलन देवीले गरिब धनीको लुटेर ल्याएर गरिबलाई बाँड्थिन्। यहाँ त गरिबलाई धनी बनाउने भनेर रघुवीर र सहकारी गाउँ बसेको सबैलाई नाङ्गो बनाएर घरबार विहीन बनाइसक्यो। त्यसको पार्टनर को? तपाईँहरूले अघि नाम ल्याए मान्छे, म त नाम लिँदैन। मैले अस्ति राजाले जुन दिन मलाई 3 वर्ष लाग्यो राजालाई घोच्छु कहिले, राजा भनेको आगो हो क्या, घोच्छु कहिले, म आफै घोचिहाल्छु नि। म साथीहरूलाई भन्छु, ए नघोच तिमीहरूले पर्दैन, मैले घोच्न सक्छु, म भन्छु, मेरो गार्जेन हो, मैले मुख छाड्छु, सहनुपर्छ उहाँले। मलाई मेरो नातिले आएर कहिले कहिले लात्तले हान्छ क्या, तर मलाई आनन्द लाग्छ, नातिले लात्तले हानु, त्यो एउटा भाग्यमानी बाउ हो क्या म। किनभने मेरो नातिले आएर खुट्टामा मुतेन भने नि म अनर्थ भएँ। यहाँ नाति खेलाउन पाएका छन्? पाउनु भएको छ नाति खेलाउन? हेर्नुहोस्, मैले हरेक हजुरबाबुहरूले नाति खेलाउन पाउन् भनेर यो अभियान सुरु गरेको, बुझ्नुभयो? हरेक हजुरबाबुहरूका काखमा नाति होस् भनेर। आज तपाईँहरूलाई एउटा कुरो थाहा छ, घर छ दैलो खोल्ने मान्छे छैन, घरमा बुढाबुढी छन् तातो पानी तताएर दिने मान्छे छैन। 17 किलोमिटर बेचेर खाछ। र यिनीहरूलाई म के भन्छु भने नि, खरीको बोटमा 1000 पल्ट झुनिन्छु, तिमीहरूको जेल नेलमा 1000 पल्ट बस्न तयार छु, भाग्दैन दुर्गा प्रसाई, भाग्दै भाग्दैन, भाग्दै भाग्दैन। मैले केही गरेकै छैन, म भाग्दै भाग्दिनँ। हेर्नुहोस्, झापाको 3 दिन अगाडिको घटना, झुनिएर आत्महत्या गरे। त्यसको 15 दिन अगाडि एमालेका विद्यार्थी सङ्गठनले पुलिसलाई खेदी खेदी कुटे ठमेलमा, लातको लात हाने। हेर्नुहोस्, हेर्नुहोस्, संविधान सभाको भवनभित्र पुलिसले आफूले आफैलाई गोली हानेर मऱ्यो। हाम्रो भनाइ के हो थाहा छ? गोली हानेर मर्नु हुँदैन, विष खाएर मर्नु हुँदैन, झुनिएर मर्नु हुँदैन, नेपालीहरूलाई बचाउनुपर्छ भनेर लागेको अभियान हो, लागेको अभियान हो, बुझ्नुभयो? त्यसले गर्दाखेरि डाकाहरूले के कुरो बुझ्दा हुन्छ भने, म त नेता भन्दिनँ, डाका भन्छु। डाकाको पनि धर्म हुन्छ, यिनीहरूको डाका नाम दिन पनि मजा आउँदैन क्या है। देशको पैसो सुन्नुहोस् है कुरो, लगेर विदेशमा लगानी गर्ने, आफ्नो देश नाङ्गो। मैले के भनेको थिएँ 1 वर्ष अगाडि, अमेरिकामा ट्रम्पले जित्छन्, ट्रम्पले जितेपछि नेपालमा हिन्दू अधिराज्य आउँछ भनेर भनेको थियो। सुरुवात भयो कि भएन? 1 वर्ष अगाडि भनेको थियो। यहाँ गुरु हुनुहुन्छ, कहाँ हो बुलन भाइ? होइन, तपाईँसँग रेकर्ड छ होइन बुलन भाइ? छ होइन? 1 वर्ष अगाडि बोलेको हो, बुझ्नुभयो? भनेपछि मैले 1 वर्ष 8 महिना अगाडि होला फेसबुकमा पेजमा लेखेको थिएँ, ब्ल्याक लिस्टमा पऱ्यौँ भनेर धेरै रुँदै आयो क्या मसँग। तपाईँ पिरै नगर्नुहोस् न, देशै लिलाम हुँदैछ, देशै ब्ल्याक लिस्ट जाँदैछ, किन पिर गर्नुहुन्छ भनेर मैले पेजमा स्ट्याटस ल्याएको थिएँ कि।